बालेन शाह नेपालको प्रधानमन्त्री बनेको 50 दिनभन्दा बढी भइसकेको छ। कुनै बेला काठमाडौँको मेयर बनेर डोजर चलाउँदा एक्सन ओरिएन्टेड नेताको छवि बनाएका बालेन जब देशको सर्वोच्च कार्यकारी पदमा पुगे, तब आम मानिसको एउटै प्रश्न थियो, के सिंहदरबारको पुरानो र सुस्त प्रणालीलाई बालेनले बदल्न सक्लान्? आज 50 दिनको समीक्षा गर्दा नेपालको प्रशासनिक ढाँचामा यस्ता केही परिवर्तनहरू भएका छन्, जुन सुन्दा कुनै सपना जस्तो लाग्न सक्छ। तर सँगसँगै देशको प्रधानमन्त्रीले गर्नै नहुने केही गम्भीर राजनीतिक र लोकतान्त्रिक त्रुटिहरू पनि यही 50 दिनभित्र देखिएका छन्। के के राम्रा काम भए जसले जनतालाई प्रत्यक्ष राहत दियो र किन संसदमा प्रधानमन्त्रीको मौनताले विरोधीहरूलाई उक्साइरहेको छ? आउनुहोस्, तथ्यसहित विश्लेषण गरौँ।
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो। नत्र भने अनिवार्य रूपमा।
सबैभन्दा ठूलो र प्रत्यक्ष परिवर्तन जनताले सरकारी कार्यालयहरूमा महसुस गरेका छन्। नेपालको इतिहासमै पहिलो पटक सरकारी सेवामा टाइमलाइन कडा रूपमा लागू गरिएको छ। वर्षौंदेखि जनतालाई रुवाउने पासपोर्ट वितरण प्रणालीमा आमूल परिवर्तन भएको छ। अब राहदानी लिन रातभरि लाइन बस्नु पर्दैन, पुलिसको डन्डा खानु पर्दैन। अनलाइन आवेदन दिएपछि राहदानी सिधै नागरिकको घरमै डेलिभरी हुन थालेको छ। त्यसैगरी ड्राइभिङ लाइसेन्सको कथा पनि उस्तै छ। ट्रायल पास गरेको भोलिपल्टै अर्थात् मात्र एक दिनमै लाइसेन्स हातमा पर्ने सिस्टम लागू भएको छ।
भइ नै रहेछ। लास्ट टाइम भन्दा छिटो भयो मेरो ट्रायल पनि छिटो आयो।
रिट्रायल।
यो एउटा यस्तो सिस्टम ब्रेक हो जसले वर्षौंदेखि लाइसेन्स प्रिन्टिङ होल्ड र भ्रष्टाचारको जालोलाई एकै झट्कामा तोडिदिएको छ। प्रशासनिक सुधार मात्र होइन, बालेन सरकारले केही यस्ता नीतिगत निर्णयहरू गरेको छ जसले दीर्घकालीन प्रभाव पार्नेछ। कलेज र विश्वविद्यालयमा दलीय राजनीति पूर्ण रूपमा खारेज। वर्षौंदेखि विद्यार्थी सङ्गठनको नाममा हुने तालाबन्दी, चन्दा आतङ्क र शैक्षिक क्यालेन्डरको भद्रगोललाई अन्त्य गर्दै शिक्षालयलाई विशुद्ध ज्ञानको मन्दिर बनाउने निर्णय यो सरकारले गरेको छ। त्यस्तै देशलाई प्रविधि र अनुसन्धानमा अगाडि बढाउन छुट्टै विज्ञान अनुसन्धान मन्त्रालय खोलिएको छ। यसले नेपालमा इनोभेसन र रिसर्च गर्ने युवाहरूलाई ठूलो आशा जगाएको छ। भ्रष्टाचार रोक्नका लागि कारबाही मात्र पर्याप्त हुँदैन, कर्मचारीको जीवनस्तर पनि सुधार्नुपर्छ भन्ने मान्यताले सरकारले सरकारी कर्मचारीहरूको तलब वृद्धि गर्ने निर्णय गरेको छ। यसले कर्मचारी तन्त्रमा मोटिभेसन बढाएको छ। यसका साथै वर्षौंदेखि न्याय नपाएका सहकारी र अन्य सरकारी ठगीका पीडितहरूको पैसा फिर्ता गराउने ऐतिहासिक निर्णय भएको छ। यो केवल निर्णयमा सीमित छैन, कतिपय पीडितहरूले आफ्नो डुबेको रकम फिर्ता पाउन समेत सुरु गरिसकेका छन्। तर यी सबै जादुगरी लाग्ने कामहरू भइरहँदा बालेन सरकारबाट गम्भीर प्रकृतिका गल्तीहरू पनि भएका छन्, जसले मानव अधिकार र राजनीतिक परिपक्वतामाथि प्रश्न उठाएको छ। बालेनले सुकुम्बासी बस्तीमा रहेका हुकुमबासी हटाउने जुन एक्सन लिए, त्यो नियमित हिसाबले सही थियो, तर काम गर्ने शैली पूर्ण रूपमा त्रुटिपूर्ण रह्यो। बस्तीमा डोजर चलाउनु अघिको वास्तविक सुकुम्बासी हो र को हुकुमबासी हो भनेर यकिन तथ्याङ्क सङ्कलन गरिएन, जसको फलस्वरूप साँच्चै घरविहीन भएका गरिब र निमुखा जनताहरूले जाडो र झरीमा सडकमा पुगे। यदि पहिला वास्तविक सुकुम्बासी पहिचान गरेर उनलाई वैकल्पिक व्यवस्थापन गर्दै हुकुमबासीलाई मात्र हटाइएको भए यो कदमले 100% समर्थन पाउने थियो। यसभन्दा पनि ठूलो राजनीतिक त्रुटि बालेनको संसदीय भूमिकामा देखिएको छ। प्रधानमन्त्री भनेको देशको प्रमुख कार्यकारी मात्र होइन, संसदको नेता पनि हो। तर प्रधानमन्त्री बनेपछि बालेन संसदमा आउँदै नआउने, आए पनि पटक्कै नबोल्ने गर्दै आएका छन्। जनताको सर्वोच्च सार्वभौम संस्थामा प्रधानमन्त्रीले जनताका प्रतिनिधिको प्रश्नको जवाफ दिनुपर्छ। अझ हद त त्यति बेला भयो जब देशको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बीचमै उठेर हिँडे। यसलाई संसदीय मर्यादाको ठाडो उल्लङ्घन र लोकतन्त्रप्रतिको वितृष्णाको रूपमा व्याख्या गरियो। बालेनको यही एक्सट्रिम र संसद छल्ने प्रवृत्तिको फाइदा उनका आलोचकहरूले उठाइरहेका छन्। हर्क साम्पाङ जस्ता व्यक्तिहरू जो सायद ईर्ष्या वा रिसले मात्र विरोध गर्छन्, उनीहरूले आज बालेनलाई तानाशाह वा लोकतन्त्र विरोधी भन्ने गतिलो हतियार पाएका छन्। काम जतिसुकै राम्रो किन नहोस्, लोकतान्त्रिक प्रणालीमा प्रक्रिया र जवाबदेहिता उत्तिकै महत्त्वपूर्ण हुन्छ। निष्कर्षमा भन्नुपर्दा बालेन सरकारको 50 दिन सर्भिस डेलिभरी र एक्सनको दृष्टिकोणले नेपालको इतिहासमै एक स्वर्णकालको सुरुवात हो। राहदानी, लाइसेन्स, बिचौलियाको अन्त्य र विज्ञान मन्त्रालयको स्थापना जस्ता कामले जनतामा अभूतपूर्ण आशा जगाएको छ। तर एउटा यथार्थ के हो भने व्यवस्था र प्रणाली भत्काएर मात्र देश बन्दैन। यदि बालेनले सुकुम्बासी व्यवस्थापनमा संवेदनशीलता देखाउने र सदनमा उपस्थित भएर आफ्ना नीति तथा निर्णयहरूको खरो डिफेन्स गर्ने हो भने केवल रिसले विरोध गर्ने हर्क साम्पाङ लगायतका सम्पूर्ण विरोधीहरूको मुख सधैँका लागि बन्द हुनेछ। बालेनले बुझ्नुपर्छ, उनी अब एउटा सहरको मेयर मात्र होइन, 3 करोड नेपालीको प्रधानमन्त्री हुन्। उनको बोलीमा तौल र व्यवहारमा लोकतान्त्रिक संस्कार हुन जरुरी छ।